हेलो एन्ड नमस्ते, welcome back to my new vlog. This is me Tiku. आज चाहिँ म तपाईहरुमा आज चाहिँ अर्को नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु है। आज चाहिँ हामी परिवार चाहिँ चट्ट लाएर चाहिँ सेन्ट्रल जू जाँदैछौँ है। जाउलाखेल स्थित रहेको सेन्ट्रल जूमा आज नानीहरूको नि छुट्टी भएको भएर चाहिँ हल्का शनिबार मनाइदिउँ कि जस्तो लागेर है गाइस। कृपया अन्तिमसम्म हेरेर तपाईहरुले चाहिँ साथ दिनु होला है। अब हामी यसै क्रममा चाहिँ चट्ट लाएर हामी अब यता जाउलाखेल पुग्छौँ अनि पार्किङ गर्छौँ बाइक साइक, अनि चट्ट हामी चाहिँ अब यता जूतर्फ चाहिँ लाग्छौँ है गाइज। अनि हिँड्दैछु गाइज, यता चाहिँ आज हामी सरदर चिडियाखाना आयौँ। चट्ट लाएर चाहिँ हामी अब एकछिनमा के के भित्र भएको चिज देखाउँछौँ, अन्तिमसम्म साथ दिनु होला हेरेर गाइज है। अब चाहिँ हामी यता टिकट सिकट काट्ने क्रममा नै हुन्छौँ होइन। अब यहाँ चाहिँ गर्मी एकदम थियो, अनि छोरोले चाहिँ चट्ट लाएर आइसक्रिम खान मन गरिहाल्यो, फेरि छोरी पनि यता खाँदैछिन्। अनि मैले टिकट लिएँ तिनवटा टक्क लाएर, अनि त्यहाँबाट हामी टक्क टिकट काटिसकेपछि भित्र प्रस्थान गर्छौँ है अब। अनि जाने बित्तिकै चाहिँ फर्स्टमा चाहिँ हामी यता गोही देख्छौँ, अनि गोही देखेर त्रिसान त्रियासाहरू चाहिँ एकदम खुसी भइरहन्, यहाँ एकदम उनीहरू चाहिँ हेरिरहन् पुरै। हाम्रो चाहिँ केटाहरू आज दुईजना फेला परेछ है, फेरि यहाँ घुम्न आएको दुईजना केटाहरू फेला परिहाल्यो। अब हामी चाहिँ यता बाघ भएपट्टि जान्छौँ है गाइस। अब यता बाघ हेर्छौँ, पुरै बाघ चाहिँ दुईवटा बाघ रहेछ अहिले यहाँ होइन। एउटा यहाँ सुतिरहेछ, पुरै घामले बाघलाई पनि एकदम असर गरेछ, घामै घाम भएर बाघै तनाव भएको छ बाघलाई। आफै भन्दैछ बाघ हेर्दैछ। ओ तिरासा बाघ हेऱ्यौ? यता चिम्पान्जी हेरेर हामी चाहिँ अब ट्याक्क अब फेरि यता बाँदर साँदर हेर्न जान्छ। फेरि यहाँ चिम्पान्जी बाँदर कति हो कति तपाईँको?
अब हामी चाहिँ यता हेरेर चाहिँ टक्क सकिन लाग्यो है। अब हाम्रो खतरा छ है, खतरा छ, गर्मी मात्रै हो, अलिक खतरा छ। हामी चाहिँ अब यस्तै घुम्दै घुम्दै चट्ट लाएर अब चाहिँ हामी यता फर्किन्छौँ है गाइज रुमतिर। अनि जति पनि अहिले हेरेर साथ दिनुभयो त्यति साथीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। यस्तै रमाइला राम्रा भिडियो हेर्नको लागि चाहिँ like, comment, subscribe and share गर्न नभुल्नु होला guys. Thank you so much. Keep loving, keep watching guys.